यो भिडियो हेर्दाखेरि बर्बरताको र अलिकति पनि मानवीय संवेदनशीलता नभएको क्रूरभन्दा क्रूर, संसारको कुनै पनि क्रूर शासकहरूले गरेको कामभन्दा बर्बर देखिन्छ। हेर्नुहोस्, अब यो भिडियोमा चाहिँ एम्बुलेन्समा आफ्नो नेताहरूलाई चाहिँ संसद भवनबाट रेस्क्यु गर्नको लागि कामहरू गरिरहेको थियो। अनि आन्दोलनकारी विद्यार्थी भाइहरूले चाहिँ एम्बुलेन्सले चाहिँ घाइतेलाई सहयोग गर्देला भनेर एम्बुलेन्स रोक्न जान्छ। अनि त्यो एम्बुलेन्सभित्र त अब नेता रेस्क्युको लागि एम्बुलेन्स ल्याएको हो नि त, त्यो भित्र चाहिँ पुलिस हुन्छ। पुलिसले चाहिँ त्यही आन्दोलनकारी भाइलाई चाहिँ आँखा अगाडि गोली हानेर मारिदिन्छ, हैन। योभन्दा क्रूर के हुन्छ? योभन्दा क्रूर पनि के हुन्छ अब, हैन? युद्धरत अवस्थामा दुई देशको सैनिक भयो भने पनि सरेन्डर गर्न आएको विपक्षी देशको सैनिकलाई मार्दैन। यो चाहिँ अन्तर्राष्ट्रिय युद्धको नियम हो, कानुन हो, हैन। यिनीहरूले यतिसम्म पनि मानवीयता देखाएको छैन। आफ्नै देशको बच्चाहरू हो, हैन। एउटा बच्चालाई हुर्काउनुको लागि एउटा आमा बुवाले चाहिँ कति ठुलो त्याग गर्छ, हैन। यसरी मारिराखेको छ यिनीहरू। यिनीहरूको चाहिँ उद्देश्य भनेको नेपाली जनताहरू, नेपाली युवाहरू यो देशमा नबसुन्, यिनीहरू चाहिँ यहाँबाट भागुन्, हामीले राज गर्न पाइयोस् भन्ने देश विरोधी अनि त्यसपछि राष्ट्रियता विरोधी विदेशी प्रमाणित दलालहरू हुन्। हामी त पहिलेदेखि भन्दै आएको, यिनीहरू प्रमाणित दलालहरू हो। यिनीहरू चाहिँ बाहिरबाट सञ्चालितहरू हो। यिनीहरू 2007 सालपछि लगातार प्रमाणित हो। जनताले चाहिँ बेला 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 यिनीहरूले जनताहरूलाई झुक्क्याए। अब जनता झुक्किनु हुँदैन, हैन। अब यसपछि चाहिँ के कुराले यिनीहरू कन्भिन्स गर्न आउँछन् होला कि? अब पनि यस्तो पार्टीहरूलाई चाहिँ समर्थन गरेर बस्छ कोही मान्छे भनेपछि त्यसलाई तपाईँ आफू अनुसारको, आफूलाई लागेको जवाफ दिनुहोस् कि आफ्नो समाजमा, आफ्नो ठाउँमा, छरछिमेकमा यस्तो पनि हत्या बर्बरता हुन्छ, यस्तो पनि कहीँ हुन्छ। यिनीहरू चाहिँ राष्ट्रियता विरोधी हो। यिनीहरूको सङ्गठनकै बारेमा म अध्ययन गरिरहेको थिएँ विगत एक दुई हप्तादेखि, होइन। यिनीहरू चाहिँ मार्क्सवाद फेलियर भइसकेपछि सांस्कृतिक मार्क्सवाद, त्यसपछि यिनीहरू चाहिँ समाज विखण्डनको 11वटा बुँदामा काम गर्दो रहेछ यिनीहरू, होइन। त्यो 11वटा बुँदामा चाहिँ परिवारको विभाजन, समाजको जातमा हुन्छ कि, कुनै ठाउँमा चाहिँ रङ्गभेदी आन्दोलन चलाएर हुन्छ कि, कुनै ठाउँमा चाहिँ धार्मिक हुन्छ कि, कसरी हुन्छ फुटाउने, हरेक समाजलाई फुटाउने, अनि त्यसपछि चाहिँ परिवारलाई फुटाउने, परिवारलाई फुटाउने यिनीहरूको खतरा रणनीतिहरू हुन्छ। त्यसपछि यिनीहरू सांस्कृतिक मूल्य मान्यता सबै ध्वस्त गर्ने। हेर्नु होला, नमस्कार भन्दैन यिनीहरू, ढोक गर्दैन यिनीहरू, यिनीहरू चाहिँ अभिवादन मात्रै भन्छ। अभिवादन भनेको त अभिवादनको शब्द हो एउटा, हरेक देशको संस्कृतिको आफ्नो अभिवादन हुन्छ। यिनीहरू त्यो सबैलाई नाश गर्ने, अनि त्यसपछि चाहिँ मान्छेको मानवीयतालाई पनि नाश गर्ने, अनि एकदमै चरम भौतिकतावादी बनाउने, अनि त्यसपछि चाहिँ यिनीहरूले राज गर्ने। यिनीहरूको उद्देश्य भनेको नेपालमा कोही पनि नबसोस् भन्ने हो। अनि त्यसपछि चाहिँ यो देशलाई आफ्नो मालिकको आदेश अनुसार प्रयोग गर्न दिलाउनको लागि यिनीहरू चाहिँ मरिहत्ते गरेका छ। यिनीहरूले चाहिँ एक दिनमै यस्तो हत्या गर्यो। 2052 सालदेखि माओवादीले चाहिँ देशमा मान्छे मार्न सुरु गरेको हो। 2058 साल, होइन, 6 वर्षसम्म सेनालाई ब्यारेकबाट निकालेको थिएन त्यति बेलाको सरकारले, राजाले, होइन। यिनीहरूले चाहिँ हल्का आन्दोलनको लागि सडकमा मान्छे आउनु हुँदैन, यिनीहरू ब्यारेकबाट सेना निकाल्छ। सेना रोइरहेको छ, सेनाले आँसु बगाएको भिडियो आज नै देखिया छ, होइन। सिपाहीहरू रोइरहेका छ त्यहाँ, त्यो देख्न नसकेर, होइन, आफ्नै नेपाली मर्दाखेरि। त्यो कतिपय भिडियोहरू त ओ my God, तिनीहरूको परिवारले कसरी हेर्छ, होइन। त्यही भएर मैले त आन्दोलनभन्दा अगाडि पनि साथीभाइहरूलाई धेरैलाई भनेको थिएँ, आन्दोलन चाहिँ एजेन्डागत रूपले प्रष्ट हुनुपर्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ आन्दोलन सकिए पश्चात अनि यो उपलब्धिहरूलाई चाहिँ रक्षा गर्न सकियोस् भन्ने मेरो चाहिँ अनुरोध थियो। अब के हुन्छ भनेपछि अब यिनीहरूले राजीनामा दिएला, होइन। अब यिनीहरूले राजीनामा दियो भनेपछि समस्याको समाधान हुन्छ त? 2079को जनमतको आधारमा फेरि सरकार बन्छ, होइन। त्यसलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ तयारी के भन्ने चाहिँ स्पष्ट भइदिएको भए अहिले यिनीहरूलाई चाहिँ सदाको लागि चाहिँ हटाउन सकिन्थ्यो, अथवा त्यो माग पुरा नहुन्जेलसम्म आन्दोलनलाई चाहिँ कन्टिन्युटी दिन सकिन्थ्यो। त्यही भएर अझै पनि एउटा चाहिँ स्पष्ट रोडम्याप खाका ल्याएर अनि त्यसपछि चाहिँ उपलब्धिहरूलाई रक्षा गरेर यी दलालहरूलाई चाहिँ समयमै, एकदम यही समयमा, पर्फेक्ट टाइममा बरु सेनाको अथवा सुरक्षा निकायहरूको पनि यसमा सहयोग होस्, होइन। अहिले त अब यस्तो अवस्थामा पनि देश र जनताप्रति माया गर्ने हरेक निकाय र हरेक व्यक्तिले बोल्नुपर्छ। पहिले चाहिँ पार्टीगत आन्दोलनहरू हुन्थे, एउटाले अर्कोलाई ईर्ष्या गर्थ्यो, डाहा गर्थ्यो, अथवा चाहिँ फाइदा लिन खोजेको जस्तो देखिन्थ्यो। विद्यार्थी भाइ बहिनीहरूको जुन यो आन्दोलन भयो, यसमा चाहिँ अरूलाई निषेध गरिदिएको कारणले गर्दाखेरि पनि यो कस्तो भएको छ भने यिनीहरू त कसैलाई पनि देख्न नचाहने रहेछन् भन्ने देखियो, होइन। मिडिया हाउसहरूले अहिले देशको चाहिँ ठुल्ठुलो मिडिया हाउसहरू यिनीहरूको पैसामा बिकेको छ। मिडिया हाउसहरूले यिनीहरूलाई चाहिँ सपोर्ट हुने किसिमको मेसेजहरू, त्यो मेसेज जाने किसिमको न्युजहरू चाहिँ स्पिड गरिराखेको छ। त्यो समाचारहरू कस्तो छ भनेपछि एम्बुलेन्स जलायो, आन्दोलनकारीहरूले चाहिँ तोडफोड गर्यो, यसमा घुसपेट भयो भनिरहेको छ। एम्बुलेन्सभित्र पुलिस हालेर नेताहरूलाई रेस्क्यु गरेको बेला आन्दोलनकारीले देखेर एम्बुलेन्स तोडफोड गरेको कुराहरू यो मिडियाहरूले चाहिँ लेखेको छैन। यो यिनीहरूको पहिल्यैदेखिको रणनीति हो, होइन। यिनीहरू चाहिँ मिडियाको प्रपोगान्डाको कारणले गर्दाखेरि चाहिँ मिडियामा भरोसा गर्ने दूर दराजका जनताहरू चाहिँ ठगिएका हुन् आजसम्म, होइन। यो कुराहरू बुझ्नुपर्छ। अनि यिनीहरूलाई चाहिँ माफ दिनु हुँदैन, राजीनामा दिएर यो समस्याको समाधान हुँदै हुँदैन, त्यो अमानवीय हुन्छ। क्षतिपूर्ति देलान्, त्यो पनि त्यसको समाधान होइन। यसको चाहिँ अब देशको यो किसिमको जुन अराजकता छ, भ्रष्टाचार छ, अनि यो किसिमको दण्डहीनता जुन मौलाएको छ अनि मजाक बनाएको छ देशलाई, उखान टुक्का भनेर चाहिँ हरेक समस्याहरूलाई टारिदिएको छ, जवाफदेहिता कति पनि छैन। अनि यो कुराको अन्त्य हुने गरेर यिनीहरूको चाहिँ ऐतिहासिक अन्त्य हुनुपर्छ। यिनीहरूको जरो समेत रहनु हुँदैन। यिनीहरूको कार्यकर्ता खोज्यो भने पनि नभेटिने किसिमले कानुन ल्याएर यी अपराधीहरूलाई यो सामूहिक हत्याकाण्ड गराउने जुन विद्यार्थीहरूमाथिको जुन जो बर्बर दमन छ, जसले चाहिँ एउटा नयाँ एकदम इतिहासले चाहिँ बिर्सन नसकिने जो कोत पर्व यिनीहरूले घटाइयो, यसको चाहिँ सजाय हुनुपर्छ। र यो कोत पर्व र यो हत्याकाण्डलाई समर्थन गर्ने, कुनै पनि किसिमले समर्थन गर्ने व्यक्ति र संस्था यो देशको हरेक एक एक जनताको दुश्मन हो। तिनीहरूलाई चाहिँ पहिचान गरेर हरेक व्यक्तिले आफ्नो ठाउँबाट बोल्नुपर्छ। यिनीहरूको प्लान भनेको जसरी पनि देशमा त्रास फैलाउने र युवाहरूलाई लखेट्ने हो। अबको यति एउटा सीमित युवाहरूको जमात चाहिँ स्वतन्त्र हुँदाखेरि त देशलाई यसरी हल्लाउन सक्दो, यो व्यवस्थालाई हल्लाउन सक्छ भनेपछि विद्यार्थी सङ्गठनहरू राजनीतिक दलको नभइदिएको भए, शिक्षक सङ्गठन राजनीतिक दलको नभइदिएको भए, कर्मचारी तन्त्र राजनीतिक दलको सङ्गठन नभइदिएको भए, पत्रकार, वकिल जस्ता चाहिँ राज्यका अङ्गहरूमा चाहिँ यिनीहरूको चाहिँ दलहरूको सङ्गठन नभइदिएको भए जनताहरू कति स्वतन्त्र भएर आवाज उठाउँथे होला र यिनीहरूको चाहिँ यो अत्याचार पहिले कुन युगमा समाप्त भइसक्थ्यो। त्यही भएर चाहिँ यी समस्याहरूको जरो पहिचान गरेर देशलाई स्थायित्व दिनको लागि, स्थायी शान्ति र सुशासनको लागि यस्ता अराजक जुन चाहिँ सिद्धान्तहरू छन्, संविधानमा त्रुटिहरू छन्, त्यसको विषयमा सबैले बोलेर संविधानको पुनर्लेखन गरेर न्याय कानुन सबै देश सिमानाभित्र बस्ने जनताको लागि बराबर हुने गरेर नयाँ किसिमको नयाँ युगको के भन्छ दिगो रूपमा स्थापित हुने गरेर अबको परिवर्तन हुनुपर्छ। यति भन्दै मेरो कुराहरू टुङ्ग्याउँछु।